Hello, Namaste, Jai Nepal. Here I am, Mr. Govinda Walyang Sangsa Banta, the most handsome and good-looking man on the planet, right now, right here. So, once again, I am here with you guys with another reaction video. So, you're on the Galaxy Studio and you're watching Guinte Reacts. Tan, tan, tan. So, after a long time, I am here with you guys with the reaction video. So, मैले रियाक्सन भिडियो चाहिँ किन पज स्टप गरेँ भन्दा चाहिँ अब आफ्नै त्यो रिजन हुन्छ, इनर एउटा आफ्नै प्रकारको त्यो एउटा हुन्छ नि त, त्यही भएर अब सो what ever please leave है, अब त्यस्तो कुराहरू छोडिदिउँ। So I am back with the reaction videos once again. So अब चाहिँ हामी कन्टिन्यू गर्छौँ रियाक्सन भिडियोहरू। So and as long as म इङ्ग्लिस बोल्दैछु के बोल्दैछु, सो what ever जेसुकै बोल्ने पनि बाल भएन है। सो त्यहीसँगै है मेरो अब भ्लगहरू पनि आउँछ यही च्यानलमा। So stay tuned with me please. सबैजनाले सेयर सब्सक्राइब लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई माया गर्नुहोला and love me as well, because the most handsome guy is here, guys. Okay, so without any delay, let's come to the point. Let's start the video. So today I'm going to react to none other than your lovely Bebo. So after very very long time I'm watching her video. So कुन भिडियो हेर्नु भन्ने एकदम कन्फ्युजमा छु। There are lots of video to watch and the videos are amazing. म अब त्यस्तो अब कन्टिन्युसली हेर्नु पनि भ्याउँदिनँ होइन, त्यो आफ्नो आफ्नै अब एउटा लाइफको रुटिनहरू हुन्छ, that's why. Okay, so हामी कुनै एउटा ऱ्यान्डम भिडियो उठाएर हेर्छौँ। यहाँ मैले भिडियोहरू निकालिसकेको छु। सो कुन भिडियो हेरौँ भन्दा last day of ride is 2 weeks ago. Okay, दाईहरूसँग पहिलो भेट, new project. Okay, Bebo is working on a new project. So it's thumbnail हेर्दा चाहिँ सुटिङ पनि भइरहेको छ। So that's why I'm going to start the video. Okay, and the video अब हामी बेबोको यो नयाँ प्रोजेक्टहरू, नयाँ अब यो चाइहरू छुँदैछ एन्ड कङ्ग्रेचुलेसन टु हर है। अब उसको लाइफमा अरू अझै प्रगतिहरू यसरी नै हुँदै जाओस् है। So I wish all the best to her होइन। सो हामी उसको यो भिडियो हेर्दैछौँ। ओके ओके पारे पारे। ओ my God, यो त उयो होइन नि, त्यो उसको नाम त के भयो?
तपाईँहरूले मन पराउनु भएको छ भनेर फेरि
म त यो कपालको उयो भएको।
तपाईँको नाम चाहिँ मुसेको छोरा भन्दैछु साथीहरू, यस्तो जाडो भएछ साथीहरू, यो यस्तो डह्रो
My God, looking so beautiful, gorgeous.
भयो भयो, ए झरी झरी
591 91st vlog. Virus, the man himself.
के हो, एक छत्तै मोबाइलमै मात्र ध्यान छ त। Welcome, ताना न छिटो ताना, लु आऊ ला
Okay, Virus husband, the man himself, Virus.
ए केही हुँदैन ल। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ, बुढा पनि सन्चै छ, यहाँ घर परिवार सबैजना हामी सन्चै छौँ, हामी जिउँदैछौँ है।
बाउ जान्दैछ
हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। थोरै चिया खान्छु ल। अनि साथीहरू आज अर्को स्पेसल कुरा, हाम्रो सिजलिङ नानाको चाहिँ ह्याप्पी वाला बर्थडे।
फेरि साथीहरू मात्रै हो भन्छ।
ओहो यस्तो गर्छु भने तिमीले,
एकछिन न, यहाँ खानु पऱ्यो नि म चाहिँ। ल यहाँ राख्छु नि त।
ए अनि अहिले नै नखाउ न बोलेको बेलामा भनेको क्या मैले। अनि सिजलिङ नानाको ह्याप्पी बर्थडे हो आज है। अनि मलाई त झन् अस्ति बोलाउनु भयो त, धेरैजना टिकटकमा आउनुहुन्छ, अब कसैको केही हुन हुँदैन। तर सिजलिङ नानाको बर्थडेमा नगएको किन नगएको? सिजलिङको बर्थडेमा जानु न, सरप्राइज दिनु न, भ्याउन परेन मान्छे के सुरतालले कहाँ हिँड्ने।
अनि वान थिङ गाइज है, एउटा कुरा,
अब म यहाँ भर्खर हिजै मात्र काठमाडौँ आएको होइन।
दुईजनाको बिहे भएको लगभग कति भयो होला गाइज है, I don't know.
अनि अब आज सिजलिङ नानाको बर्थडे छ, म फेरि प्लेन चढेर गइहालौँ नानाकोमा बर्थडे मनाउन। यस्तो हुन्छ क्या साथीहरू।
अब काम हुन्छ सबैको आफ्नो आफ्नो होइन त। अन्त नि अब तपाईँहरूले देखिहाल्नुहुन्छ आजको भ्लगमा मेरो फुल भ्लग अन्तिमसम्म हेर्नुभयो भने चाहिँ म के कामले आएको थिएँ भने तपाईँहरू थाहा पाइ नै हाल्नुहुन्छ होइन।
ओके
सो जे जस्तो भए पनि साथीहरू, म नानाको बर्थडेमा जान नपाएँ। यो चाहिँ नानाले बर्थडे सेलिब्रेसन नै गर्ने भन्नुभएको थियो। ला नाना म त नहुने भएँ होइन, मेरो अगाडि नै यति गते चाहिँ यो काम छ भनेर प्लान थियो नि त। अनि ला नाना म त नहुने भने ठिक छ, आफ्नो काम सकेर हौ बसेर खानु भन्ने त पछि पनि छँदैछ नि भन्ने कुराहरू भइसकेको छ क्या।
ओके,
हो।
तपाईँहरूलाई के थाहा हुन्छ, हामी पो फोनमा बोल्छौँ र हामीलाई हाम्रो कुरा हामीलाई थाहा हुन्छ, अनि तपाईँहरूलाई केही थाहै हुँदैन नि। उही सिजलिङ र तपाईँ झगडा खेले हौ पनि भनेको थियो। अनि मैले त भने
म त होइन, यसो सोधिरहेको त।
फाइट पड्याओ रे खतरा
अन्त झगडा खेलेको, अनि सिजलिङ नानाले मेरो दाँत झारिदियो, मैले पनि आँखै फुटाइदिएँ, भाइरसको पनि कानै चुटाइदियो सिजलिङ नानाले, मैले खुट्टै भाँचिदिएँ भनिदिएको। अनि के गर्नु त?
होइन, जसोलाई त्यस्तै भन्नुपर्छ।
अनि यहाँ विस गर्छु भनेको बिच्चा बिच्चामा बोलेर बोलेर तिमी पनि भन सँगै।
खतरा डाइलग हान्ने, खतरा रिप्लाई चाहिँ खतरा दिएछ नि त।
ए अँ ल,
ल 1 2 3 happy birthday.
happy birthday to you, ला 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 ला।
ल
म्युजिक हाल्नु परेन,
ह्याप्पी बर्थडे सिजलिङ नाना है।
The भाइरस चाहिँ अब आफ्नै तरिकाको छ मान्छे है,
मैले चाहिँ अब यहीँ टाढो भएकोले गर्दाखेरि हामीले त अघि फोनमा ह्याप्पी बर्थडे त्यस्ता भन्ने त तपाईँहरूले भनिरहनै पर्दैन, हामीले अघि भनिसकेको।
आएपछि मोज गर्नुपर्छ,
तर पनि त्यो भनेको हाम्रो पर्सनली भयो, जुन कुरा चाहिँ तपाईँहरूले देख्नु भएन नि त। अनि त्यो नदेखेसम्म तपाईँहरूले चाहिँ छोड्नेवाला छैन क्या मलाई, किन नभनेको, बर्थडे पनि किन विस नगरेको, किन यस्तो त्यस्तो भन्नुहुन्छ नि त। अनि मैले पर्सनल्ली मलाई मनदेखि लागेर चाहिँ मैले अघि नै हाम्रो पर्सनल प्राइभेटमै हाम्रो विस गर्ने कार्यक्रम भइसकेको छ। यो चाहिँ मैले देखाउनकै लागि विस गरेँ हो। यहाँ चाहिँ पर्ने रहेछ क्या।
देखाउनै पर्ने रहेछ त नि।
अब मैले यदि भनिनँ भने मलाई सबैले भोलिदेखि सराप्छन्, ए त्यो बेबुले त सिजलिङलाई त विस पनि गरेन, तिनीहरूको त कुटाकुट मारामारै भइसक्यो भन्नुहुन्छ क्या।
देखाउनै पर्ने रहेछ।
त्यही भएर त मैले यहाँ देखाउनलाई नै हो साथीहरू, तपाईँहरू भने पनि भन्नुहोस् कि मैले त यो भ्लगमा त देखाउनकै लागि भयो नि भनेको। विस गर्ने कुरा आफ्नो मनमा छ, गरिसक्यो नि, अब त्यो कुरा तपाईँहरूले देख्नु भएन, त्यही भएर देखाउनलाई मैले यहाँनिर युट्युबमा happy happy birthday happy birthday Sizzling नाना।
बोल्नु बाध्यता पर्यो।
ल अब त्यहाँ जानु आँट्नु भयो, थाहा गइसक्नु भइसक्यो। मेरो यो भ्लग आउँदा नानाको के अरे बर्थडेको भ्लग आउँछ, तर खाएर मोज गर्नुभयो होला। म पनि एकदम धेरै एक्साइटेड छु तपाईँको बर्थडेवाला भ्लग हेर्नको लागि। सो अनि अब भाइरस चाहिँ के अरे भाइरस चाहिँ अहिले एकछिनमा भन्छु ल। ल ल ल साथीहरू, म चाहिँ रेडी हुँदैछु आफ्नो काम कुरामा जानको लागि।
कहाँ कहाँ त्यहाँ
ए उतापट्टि
अब मेरो बुढा चाहिँ जानुहुन्छ नि फेरि, ए बुढाबुढी अलग भयो भनेर यस्तो छाती ढिँडो नपिट्नु होला होइन।
बुढीलाई काँधमा बोकेर हिँडिराख्नु नि, आफ्नो कहाँ काम हुन्छ, झन् छोरो लाग्यो भने त्यत्रो हिँडिरहेको छ।
अब भाइरस चाहिँ के भन्छ, यहाँदेखि घुम्दै घुम्दै चाहिँ अब घरतिर जानुहुन्छ।
सोलो राइड
अब कहाँ कहाँ घुम्नुहुन्छ, कता कता ठाउँहरू घुम्दै घुम्दै जानुहुन्छ भने चाहिँ तपाईँहरूले भाइरसकै भ्लगमा हेर्न सक्नुहुन्छ साथीहरू। अब म पनि सँगै बटार्दै जाउँ भने अलिक मेरो चाहिँ काम छ, मैले जान भ्याउँदिनँ है त। मलाई नि यहाँ ढिलो होला होला जस्तो भइसक्यो, छिटो छिटो अनुहारमा लापलुप दलेर चाहिँ हिँडिहाल्नु पर्ने हुन्छ।
busy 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 दुईजना है आफ्ना
ल बुढा राम्रोसँग जाउँ। त्यो सबै मेरो तिम्रो गालामा गयो। ल चलो ल।
नाटक के गर्ने यस्तै हेर्छ मान्छे
त कसरी भन्नु त अनि, त्यो अघि पो फ्लो फ्लोमा गयो फेरि ए ल ल एक्सन भनेर त कहाँ भन्नु मिल्छ त अनि होइन। बाटो दुईटा तिनवटा देख्यो भने चाहिँ मान्छेलाई सोधिहाल्नु क्या त, जता
नाटक।
के सोध्नु?
कता हो यता जाने बाटो भनेर नि।
ए
अस्ति अस्ति ओखालढुङ्गा कता गएको दाइ सोलु पुग्छ अनि त्यस्तो हुन्छ।
Oh my God.
ओहो ल ल बाई। ल म पनि अब रेडी हुन्छु।
र
बिहान बिहान त है यो मठ मन्दिरको वरिपरि हिँड्दा पनि अर्कै खालको आनन्द।
काठमाडौँ
देख्नुभयो सुस्मिता त्यहाँ बटारिँदैछ, एउटा सुस्मिता यहाँ बाइक कुदाउँदैछ। लाइक हुन्छ नि मन्दिरहरूको छेउछाउमा हिँड्दा अर्कै खालको आनन्दित मन भएको क्या, बुझ्नु भएन।
स्याभेज हान्नु।
ट्याक्क लाएर अहिले चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ स्वयम्भूको छेउछाउतिर हिँडिरहेको छौँ। ए यसरी घुमेर त फेरि हाइवे नै आउने रहेछ नि त नि। ए अच्छा अच्छा, चिसो चिसो छ साथीहरू, त्यही भएर चाहिँ यसो टोपी सोपी लाएर हिँड्नु पर्ने हुन्छ।
काठमाडौँ जाडो स्टार्ट भइसक्यो है सबै, गाह्रो छ।
भिडभाड एकदमै होइन। अब अहिले त ठ्याक्क 8-9 बज्ने बेलामा टक्क अफिस टाइम हुन्छ, स्कुल टाइम, कलेज टाइम होइन।
हामीलाई त के थाहा हुन्छ त, हामी बिचरा, हामी सात समुद्र पारी, कहाँ नेपालको थाहा हुन्छ नेपालको मौसम।
त्यही भएर यो बेला र बेलुका छुट्टी हुने बेला चाहिँ पातै हुन्छ। त्यही तपाईँहरूले होइन एउटा कुरा याद गर्नुभयो, म काठमाडौँ आएको बेला कहिले पनि खुदले क्या म आफैले कहिले पनि बाइक कुदाएर हिँड्दिनँ, जहिले म अर्काको पछाडि बस्ने हो। आँटै आउँदैन त यहाँ त बाइक कुदाउन। अब एटलिस्ट हामीलाई बाटोसम्म थाहा भइदिएको भए चाहिँ हुन्थ्यो होला। मलाई बाटो नि थाहा हुँदैन अनि लत्तालिको फेरि वान वेमा कति गाह्रो हुन्छ नि त। हो त्यही भएर म काठमाडौँ आउँदा बाइक कुदाउँदिनँ। ओहो साथीहरू, सुस्मिताले जिम गरिछ आज, अनि म पर्खेर बसेँ त्यहाँ। म त गर्दिनँ, म त सक्दिनँ पनि, मेरो केही गर्नै छैन, म केही घट्नै छैन, जिउमा मासु भएको घटाउनु।
बढाउनु के बढाउने, बढाउनु त बढाउने, तर के बढाउने। अनि अब चाहिँ उसलाई जिम गरिन्जेल मैले पर्खेँ। अब हुके दाइ आइसक्नु भइसकेको छ। आज मेरो सुट छ क्या साथीहरू, मैले तपाईँहरूलाई भनेको थिइनँ, भर्खरै भनेको। अब दाइ त्यहाँ पर बाटोमा हुँदा छ, सुस्मिताले मलाई त्यहाँसम्म पुऱ्याइदिन्छ। मेरो साथीले चाहिँ मलाई यहाँसम्म पुऱ्याइदियो। उसको चाहिँ घरमा खाना मलाई भरे आइदियो, मलाई फेरि कसले ब्लग खिचिन्छ, म बिहाइन्ड the सिनहरू त खिच्न पर्यो नि। खाना खाएर आइहाल ल। ल अनि दाइ आइसक्नु भएछ लिन। हेलो, अब डुक बाइकमा चढेर जानु बसौँ। वरतिर परतिर कुदा कुदा मलाई भोक लाग्न लागिसक्यो। भात खानुभयो तपाईँले? अनि ल साथीहरू लागौँ है अब डेस्टिनेसनतिर। साथीहरू अगाडि चाहिँ एकदमै बिजोग रमाइलो भइरहेको छ, बाटै पुरिएछ क्या। हाम्रो लोकेसन जाने ठाउँमा त अब हेर्ने बाइक नै नजाने भयो। माथिल्लो बाटो छ भन्दै हुनुहुन्छ।
उडाएर लैजाऊ।
तल बाटो जाम भएकोले गर्दाखेरि बिहान बिहान साथीहरू अफरोड धरी एक्सपिरियन्स गर्न पाइयो। डाँडाको टुप्पीमै चढियो बाटो खोज्दै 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 अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। सर ढुसे लाग्नु थालिसक्यो। मौसम क्लियर भएको भए त यहाँ धुँ पनि बाबाले देख्ने रहेछ, तर ढुसेले अलिअलि पाप भइरहेछ।
र काठमाडौँ यस्तो नि त, बाहिर काठमाडौँ बिच यस्तो, अनि त्यो बाहिर निक्ल्यो भने पुरा डाँडा डाँडाको यस्तो उठेको क्या।
है त साथीहरू, हाम्रो बहिनी चाहिँ लजाउनु भएको छ है त। अनि यहाँ चाहिँ हाम्रो सबैजना टिम मेम्बरहरू आइसक्नु भएको छ, सबैजनालाई welcome है त।
यहाँ हेर हेर,
है ल, यता हुनुहुन्छ हाम्रो बिग
एकदमै पुरानो पुरानो सामानहरू पनि
Yo, this is big Norza.
नोर्चा,
Let's go, man. Let's
एकदम बवाल हुनुहुन्छ हाम्रो सम्धि होइन। अनि यता हुनुहुन्छ हाम्रो जल्दो बल्दो डिओपी है त, एकदम ल ठिक छ है, एकदम बवाल बवाल। हाम्रो आँगस लजाउनु भएन है। अनि खोइ सबैजना ओ सोलामा। अनि हाम्रो क्रिजी है त, एकदम ल साथी है त, एकदम बवाल है।
को हो यिनीहरू, म त चिन्दिनँ त।
ल सही सही ल
यस्तो गाइस, अब
मास्क खोल्नु न, तपाईँको इन्टरभ्यू लिनुपर्छ के
maybe the people are, I think,
होइन सन्धि, अहिले मैले त्यो ड्रेस सबै यस्तो लागिरहेको छ कि मेरो अर्को छ कि
I don't know who
हो।
भर्खर हो
are they, but don't guys hate
ल अहिले देखाउनुपर्छ ल।
अहिले चाहिँ बहिनी बोलेन बोलेन भन्नुहुन्छ सबैजना, भरे कति बोलेको
me. यत्रो ठुल्ठुलो मान्छेहरू चिन्दैन भन्नु र मेरो भ्युवरहरू कति नै छ र।
होइन बोल्नु परिहाल्यो नि। हाम्रो चाहिँ बहिनीलाई यो थाहा छैन होला होइन।
कति बोल्दो रहेछ ए बान। यहाँ लेखेको छ थाहा भइसक्यो।
यो चाहिँ सगुन पोङ, यो चाहिँ तामाङको एकदम पुरानो चिजहरू।
चिन्डो
यो चाहिँ अझै
ओके,
यसरी अहिले यो त यसरी खाने है, यसरी।
अहिले रक्सी आउँदैछ।
के भन्छ त्यो डोना दाइले 2 करोड 3 करोड भन्दा चाहिँ त सिधा 20 करोडको माल हो फेरि आउँदैन सान्दिन पैसा यो।
आउँदैन आउँदैन।
ठिक छ।
कोदोको आइराक
कोदोको आइरक। ल है साथीहरू, हामी माफी भेट्छौँ है।
आइराख भनेको तामाङ भाषामा रक्सी।
आइसक्यौँ हामी हाम्रो लोकेसनमा अफरोडको एक्सपिरियन्स गर्दै गर्दै आइसक्यौँ। अब हाम्रो प्यारो प्यारो दिदी बहिनीहरू आउनुहुन्छ, अनुहारमा यस्तो लिपोत गर्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। अब राम्रो त देखिन पर्यो नि त, रियलमा जे जस्तो भयो नि भिडियोमा त गतिले आउन पर्ने हुन्छ है।
पर्यो पर्यो।
अब एकछिनमा बोल्छु होस्।
ल दाइरा नि देखाउनु न। क्यामराम्यान चाहिँ म है भयो।
ए यो मान्छे रहेछ क्या
हाम्रो भित्रको लोकेसन चाहिँ यस्तो खालको छ अनि सेटअप हुँदैछ।
ऊ त हुक्के होइन, हुक्के।
बाहिर गएर बोल्छु लाग लाग्छ त्यता गएर। अन्त नि के भन्छ भने त्यहाँ बिस्तारै बोलेर आएको क्या भलाक्ने भएर। त्यहाँ भित्रको लोकेसन चाहिँ कस्तो खालको छ भने अलिकति तामाङ कल्चरलाई झल्काउने खालको होइन, चुलामा टक्क लाएर जाँड साँड छ्याङ छ्याङ टाइपको बोटुका सटुका राखेर सङुङ पोङ सब छ क्या, बुझ्नु भएन। त्यही भएर आज फर्स्टमा चाहिँ म तामाङ ड्रेस लाउनेवाला छु। मैले घरैभरि लिएर आएको छु नि साथीहरू, मेरो मैले अस्ति नै लोसारमा लगाएको थिएँ नि, त्यो वाला चाहिँ दामी लाग्यो हेर्दा अहिले, अनि त्यही भएर त्यही लिएर आएको हो। अनि अब अहिले चाहिँ उतापट्टि हाम्रो लाइट मेन दाईहरूले, क्यामराम्यान दाईहरूले उतापट्टि लाइटको म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अनि अब हाम्रो पालो चाहिँ छ अनुहारमा लिपोत गर्ने कार्यक्रम छ साथीहरू होइन। अनि प्रायः मलाई चाहिँ अब अलिकति नेचुरल बेसमै देखिरहनु भएको हुन्छ धेरै मान्छेहरूले। अन्त अनि मेरो पहिलाको फर्स्ट म्युजिक भिडियोमा पनि त्यस्तो हेभी मेकअप सेकअप गरेको थिएन, मेरै टोनमा गरिएको थियो। अब आज पनि हामीले त्यस्तो त्यस्तै नै गर्नुपर्ने हुन्छ होइन त, दलमा गर्ने हुन्छ।
हजुर। पहिला म लेन्स लगाइदिन्छु।
लेन्स पनि लाउने, मैले फर्स्ट टाइम लाउनु लागेको छु, मैले कहिले लगाएको छुइनँ।
केही हुन्न,
थामिएला त आँखा च्यात्नु सकिएला त होइन, कस्तो बिजोग बिजोग देखिन्छ नि त टिकटकमा लेन्स लाउने बेला, कस्तो कस्तो गर्छ, अनि म त पिर पर्छ क्या।
सकिन्छ। त्यति धेरै गाह्रो हुन्न। होइन होइन, ठिक छ। एकचोटि हेरौँ, अनि गाह्रो जस्तो लाग्यो भने चाहिँ अनि
ल के गर्ने, कता हेर्ने भन्नु त?
मलाई हेर्नु कि निस्केको ल माथि माथि
ए त्यो त हेर्ने। ल के गर्नु भन्नु न, म चाहिँ फर्स्ट टाइम लाउँदैछु है। अब च्यातिदिनु न हौ बरु आँखा। यताबाट नि यस्तो गरिदिनु, यताबाट नि गरेर नि हालिदिनु क्या।
होइन, ल यता
लु मैले माने, यो लेन्स लाएर हिँड्ने मान्छेलाई मैले माने।
उनीहरूले त आँखा च्यातेर टपक टपक टाँस्छ त, खै के गरेर हो, आँखा यसो गर्छ पलक्कै टाँस्छ।
आँखाले यत्रो हुन्छ।
खै म त यत्रो बेला आँखा च्यात्दा च्यात्दा पनि छिरेन। ठिकै छ, अब नछिरिरहेकोस् न त, के गर्नु, म च्यात्छु यस्तो च्यात्छु नि त के हो।
ल पर्दैन।
ल अब यी छिर्यो त एकपट्टि त हो, अचम्मै भयो मलाई पहिलोचोटि लाग्यो यस्तो है।
डिफ्रेन्ट देखाएको
एउटा अर्कै एउटा अर्कै। ल अब यता पनि ट्राई गरौँ।
नाम लेख नि
देखिए दोस्तों, ये लोग इसी में मजाक कर रहे हैं।
हे म के हेरिरहेछु यार, म त
हामीले एकदमै आर्ट बनाउँदैछौँ। अनि यहाँनिर एमबाट मुस्कान टक्क लगाएर देख्न सक्नुहुन्छ।
पुरा हेरेको हेरै भएछ त गाइस।
एज फर सङ्गीता
यहाँ बाट चाहिँ के हो, कसको के हो,
के हो, what is this यार? पुरा
होइन उल्टो एम
तपाईँहरूको नाम पढ्न सक्छ, खुसी हुनुहोस् होइन। अनि एउटा प्यारको निशानी बनाउँछौँ हामीले। ल यता पनि छ।
यहाँ पनि
बेबोको नाटक हेर्दा हेर्दा म त पुरा म बेहोस भएछु त यार, हेरेको हेरै भएछु त यार गाइस।
हाम्रो धमाधम मेकअप चल्दैछ साथीहरू। अनि मैले फर्स्ट टाइम यो के अरे नाम बिर्सिहालेँ फेरि, लेन्स लाएर कस्तो देख्दैछु।
के हो अनि मेकअप गरेको हेर, ए
ओहो, एउटा मेकअप आर्टिस्टको पीडा अर्को मेकअप आर्टिस्टले मात्र बुझ्नुहुन्छ होला।
राम्री देखिएछ।
तपाईँहरू मेकअप आर्टिस्टको हुनुहुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ हालत के हो, उहाँदेखि फिजारेर
ओ my God,
बिचरा फेरि सानो त्यो पनि छ
यस्तो ऊ पारी पनि छ है हेर्न, त्यो पनि यति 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 यति
बहिनी यस्तो गर्दै थिएँ कि यस्तो गर्दै थिएँ।
यति अनुहारमा दल्नको लागि यहाँदेखि त्यहाँसम्म फिजाएर राखेको छ। ठिकै छ। मेरो कस्तो राम्रो केटो आँखा भएछ साथीहरू नि त, गुडिया जस्तो।
लाउनु नि के के लगाएको त नि?
वाउ कस्तो राम्रो देखेको। हेलो गाइस, बेबो भ्लगमा सबैजनालाई welcome छ। अहिले के उहाँ चाहिँ के लुगा चेन्ज गर्नु जानुभएको, हामीले चाहिँ अहिले फोन हाइजेक गरेको छु अर्को फोनमा।
कपडा चेन्ज गर्न कहाँ हामीले फोटो ए फोन चाहिँ यस्तो गरे
ए
सो साथीहरू, यो चाहिँ मेरो फाइनल लुक्स रहेको छ। मेरो मेकअप हेर्नु म कति राम्री देखेको छु, घुमेर देखाइदिन्छु। अब हाम्रो बाँकी के छ भने फाइनल टच अलिअलि यस्तो रातो बढाउने टल्काउने बढाउने, यहाँ हेर्नु है। अनि अब यो ड्रेस चाहिँ तपाईँहरूले मेरो पहिला पनि देखिसक्नु भएको होला। अनि यो चाहिँ मैले एकचोटि लोसारमा लगाएको थिएँ, तपाईँहरूले खुब मन पराउनु भएको थियो, त्यो तपाईँहरूले मन पराउनु भएको छ भनेर फेरि लगाइदिएको।
वा कस्तो राम्रो ग्याङहरू
उहाँको हेयर स्टाइल चाहिँ है अनौखा क्या, मलाई त कस्तो यस्तो अतरङ्गी होइन, मलाई यस्तो अतरङ्गी अतरङ्गी भयो भने लोभ मनपर्छ क्या, हुन्छ नि।
अनौखा।
अतरङ्गी
अनौठो चिजहरू चाहिँ एकदम मनपर्छ क्या मलाई, अनौठो लागिरहेछ नि।
भनेपछि म अनौठो।
मैले यस्तो कहिले देखेकै थिएन, हेर्नु त मैले देखेकै थिएन क्या, मलाई रमाइलो लागिरहेछ देखेर। रङ पनि अर्कै है, अनि यता छोटो यता लामो।
त्यो यो यस्तो स्टाइल त पुरानो पुरानो मुभीमा हुन्छ
ओहो
वा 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 वा
क्या प्राय। मेरो पनि त्यस्तै जस्तै बनाउनु पर्यो भन्दैछु गाइज है।
अस्ति अस्ति कसले कसले आएर यहाँ ब्राइड टु बीमा रहेछ।
वा
औटी पनि ए बाबु ब्यागै, यो त ब्यागै भयो, औटी त होइन ब्याग चाहिँ यस्तो थियो।
ओ my God, अझै
भयो भयो, ए झऱ्यो झऱ्यो, खस्यो खस्यो खस्यो। अब हाम्रो चाहिँ मेकअप कार्यक्रम सिद्धिसक्यो। हेर हेर मुनिबाट गएको अँध्यारो अँध्यारो कस्तो, म त यो लाएर होला, यो आँखामा गोलो गोलो लाएर होला है।
Thank you बहिनी।
म त कस्तो यहाँ भित्र आयो भने त मधुरो मधुरो देख्छु, बाहिर त चर्किलै देख्दै थिएँ, लेन्स लाएर भित्र आएर फेरि मधुरो मधुरो देख्छु। अब चाहिँ मेरो मेकअपको पालो सिद्धिसकेको छ। अब दाईहरूको अलिकति हो कि हो कि जस्तो लगाउने कार्यक्रम छ है।
हाई दाई,
केटी मात्र सधैँ राम्री भएर हुँदैन साथीहरू, केटी त जहिले मेकअप गरेर राम्री हुन्छ, दाईहरू पनि त के अरे चकाचक देखिन पर्यो नि त।
ल दाई चकाचक देखाउनु पर्यो अब त। मेरो
दाईको त कपालै चकाचक छ, दुईको
मेरो
दाईको कपाल
दाईको कपाल चकाचक छ।
अति पनि यो मेरो दाई तपाईँलाई अति गरिदियो
Come on, bro.
अजुबा कपाल बोकेर त।
Come on. हजुर कस्तो अहिलेको केटी भएर यसलाई स्टाइल भने फेसन भन्ने कुरा थाहा छैन क्या।
तपाईँले कुर्लुङ बनाउनु भएको हो, तपाईँलाई किन थाहा भएन? यस्तो कुरा त थाहा हुनुपर्छ, उहाँबाट केही सिक्नु न।
ओइ फुसे भाइ चुप।
Fashion, it's all about fashion, right?
ए
कपाल त कमसेकम कन्डिसनर र ट्रिटमेन्ट लाएर धु उहाँको उयसबाट।
हाम्रो क्रिजलाई दामी ल्याउनु पऱ्यो है, क्रिजलाई बबाल दिनु पऱ्यो है।
उहाँको सेलुनमा गएर कपाल धोएर कपाल चकाचक बनाउने,
ल ल, कहाँनिर छ इटहरी?
इटारीमा
ल, हामी इटहरी आउँदा स्योर छिर्छौँ।
ल चकाचक बनाउने।
ल हुन्छ, ल welcome छ तपाईँलाई।
मै कपाल
पाँचवटा हानिहालौँ यार,
खाइसकेर मात्र जानु नि त, स्वाट स्वाट हान्न पर्यो अनि कति आपत पर्यो हो। यति अब दुई गाँस त यति सकेर जानुभएको त आनन्द भइहाल्छ त अनि।
चाउ चाउ
टेन्सन भयो क्या त्यही भएर।
फेरि अहिले त दलेपछि त खान मिल्दैन नि, अनुहार चौरी सौरी पर्छ, धेर बोल्न मिल्दैन।
गाई चाउचाउ भनेको नेसनल उयो क्या,
मलाई कति टेन्सन भएछ साथीहरू है।
यस्तो हुन्छ नि त, यस्तो यस्तो प्रोग्रामहरूतिर हिँड्दा होइन, खाजा के खाने त, चाउचाउ पानी हाल्ने, उमाल्ने, ल्याम ल्याम खाने जाने।
अनि यहाँनिर चाहिँ एउटा मजेदार कुरा चाहिँ नि टक्क लागि हामी जुन घरमा आज हाम्रो सुट छ नि, त्यहाँ चाहिँ के भन्छ नि, अनि यहाँनिर त त्यो सिँगै त्यो लिने, अनि त्यहीँ किचन सिचन नै रहेछ, ग्यास स्यास अझ fridge सबै रहेछ के।
So I can understand the environment है, what they are doing है, and the chow chow eating.
अनि हाम्रो नाइस दाईहरूले चाहिँ nice तरिकाले पकाउनु भएको छ। खोर्सानी चाहिँ लोत पिरो छ। अनि अब खै भन्छ नि अब भोक मिठो कि भोजन मिठो, के मिठो भएको चाहिँ थाहा छैन, तर खान चाहिँ खाएको छु,
यो एक्सपिरियन्स चाहिँ अब कुनै नौलो होइन for me also, this makeup everything होइन। It doesn't mean म पनि एउटा भिडियोतिर खेलेको भनेर होइन, जस्ट अब एक्सपिरियन्स छ लाइफमा होइन।
मिठो भइरहेछ। भोक लागेर मिठो भएको कि साँच्चैमा चाउचाउ मिठो भएको त्यो चाहिँ अलिकति बुझ्न गाह्रै पर्यो।
ओके,
Thank you पनि भन न यार
म पनि अब यस्तै यो ब्याकग्राउन्ड मतलब हुन्छ नि त, जुन पास्टमा अब अलिअलि
Thank you त लिन खोज्ने हो। ल यहाँ चाहिँ यो कुराको त पापै भइसक्यो।
डान्सिङ होइन, प्रोग्राम्स अल थिङ्स मैले अब फिल गरेर होइन, एउटा
अघि यहाँनिरको हालतहरू देखि नै हाल्नुभयो तपाईँहरूले। अब हाम्रो दाइको ह्यान्डसम हुने कार्यक्रम चल्दैछ है। मैले त त्यो दाइलाई चाहिँ अब अस्ति नै पहिलो भेट भएको थियो, तर त्यतिखेर दाइको अनुहारै देखाउन पाएन साथीहरू होइन।
काम गरेर हिँडेको थिएँ होइन। जस्ट अब त्यतिखेर चाहिँ के थियो भने अब यस्तो युट्युब यताउता खासै ग्रो भइसकेको थिएन,
मैले भनेको थिएँ अर्कोचोटि चाहिँ मजाले देखाउँछु भनेर तपाईँहरूलाई भनेको थिएँ होइन। अनि मैले दाइलाई भिडियोमा कालो कालो देख्ने होइन, अन्त पहिलो दिन देख्दा त दाइ त गोरै रहेछ, किन भिडियोमा कालो देखिन खोजेको छ भन्छु म त।
यति धेरै हुन्छ नि त भिडियोहरू मेकिङ ट्रेन्ड थिएन क्या। That's why अब हामी चाहिँ अब जस्ट प्रोग्राम जाने यताउता जस्ट त्यति मात्र हो।
तपाईँले आफूले आफूलाई कालो देखाउन खोज्नुहुन्छ भन्नुहोस् जनता जान्न चाहन्छु।
अहिले चाहिँ people, lots of people making videos and promoting them and themselves होइन।
खाने बेला चाहिँ लोभ सबैजनाले मिलेर खाइयो खाइयो खाइयो, अनि भाँडा धुने बेला चाहिँ न बिचरा।
सो त्यसले पनि अब एउटा फाइदा पनि गरेको छ होइन, पर्सनल्ली इन्डिभिजुअली सबैलाई।
म त अब हिरोनी परे, मैले त नधुवाउने होला नि कि धोइदिन्छु।
सो अबको जेनेरेसन चाहिँ अब डिजिटल
अनि हेर्नु यहाँ सबै आफै पकाएर खाँदो रहेछ क्या। फ्रिज छ यता होइन, अनि यहाँ चावल छ, दाल छ, चम्चा सम्चा चाउचाउ साउचाउ सबै यहाँ टकटक छ क्या।
okay. What happened? What happened?
टक्क लगाएर यहाँ त पैसा तिरेर बस्यो नि, आफ्नै घर आयो, उता पाहुना गएर आफ्नो घर आयो जस्तो वाला फिल हुने क्या।
Okay.
हेर्नु न भाँडा कुँडा तर कस्तो नाइस छ।
यो घर चाहिँ कसको हो के?
अहिले म तपाईँहरूलाई भरे फुर्सद भएपछि यहाँबाट मुनिबाट तपाईँहरूलाई माथि देखाउँछु, कस्तो राम्रो छ क्या। हेर्नु त चाउचाउ चाहिँ यहाँ सेतो पल्टिरहेको छ होइन, तर नि खाइयो खाइयो खाना त होइन, भोक लागेर पाप हुन लागिसकेको थियो क्या साथीहरू, बुझ्नु भएन। हुँदा हुँदै अहिले चाहिँ हाम्रो साँच्चै नै पार्टी रमाइलो डे भइरहेछ है। अघि नै चाहिँ हामीले पकाएको चाउचाउ खायौँ भने अहिले चाहिँ यहाँ फ्रिजको कोको यहाँ लुट, अनि यहाँनिर चाउचाउ साँधिँदैछ एकदम नाइस तरिकाले साथीहरू होइन। मौका पाउँदाखेरि चाहिँ केही पनि छोड्ने होइन, हामी त हानिदिने हो। फ्रिजमा थियो त्यो पनि अब सिङ्गे बोतल भएको थियो भने हामी खोल्दैन थियौँ, आधी थियो होइन, थाहा छैन भनिदिने।
मनले मानेन।
अब यही भिडियोमै देख्यो भने हामी त थाहा छैन भनिदिने।
भिडियो कति दिनपछि देखिन्छ?
भोलि
भोलि हामी हुँदैन।
हामी हुँदैन। लोत खाएर जानु पर्यो भनेर सोचेको साथीहरू कस्तो भर्खर ठ्याक्क रेडी पनि भयो, ठ्याक्क उता बेला पनि भयो, एक चम्ची चाहिँ फेरि यो खाना नखाइकन गयो भने अहिले आत्मा मर्छ क्या। बनिसकेको कुरा छोडेर गयो भने पाप हुन्छ। भित्र आगो बाल्ने कार्यक्रम हुँदै त पुरै धुवा धुवा भइसक्यो, आँखा पोल्न थाल्छ। अब भित्र काम पर्यो, हिँडेको भित्र।
म चाहिँ रेडी हुनु भइरहेछ।
सबैजना रक्सी खानेहरू यता आउने।
हेलो, यता हेर्नु न,
यहाँ चाहिँ हामीले चार बेच्न पर्ने हुन्छ।
डेन्जर हो यो, भन्न मिल्दैन
त्यो भट्टीको उयो गर्दै रहेछ केटाकेटीहरूले
खोलेर बसेको
सो म चाहिँ एकदमै रेडी अवस्थामा छु।
होइन।
यहाँ छ धुने कुराहरू, बटुकाहरू सब रेडी भइसकेको छ।
त्यो चाहिँ अब उयो वाली रहेछ, भट्टिवाली।
धुवाले चाहिँ सिगा नै आउन आँट्छ।
अब गाइजहरू अब यसो नहोस् न, भट्टिवाली होइन एउटा हुन्छ नि त।
सबैजना चाहिँ पछाडि हुनुहुन्छ तयारी।
यही त हो नि मलाई एउटा जहाँ रक्सी
सबैजना चाहिँ हाम्रो रक्सी खान आउनु भएको। यहाँनिर चाहिँ हाम्रो रक्सी रेडी छ साथीहरू।
भट्टिवाली होइन एउटा गाइस बी होइन, थिङ्क पोजिटिभ होइन
यहाँनिर देख्न सक्नुहुन्छ अर्को चिजहरू पनि छ टन्नै। दर्शकबिन महानुभावहरू,
दिमाग खराब भइरहेछ आज।
ए रक्सी लिएर जाँदै गर्नुभयो भने पैसा एकछिनमा दिनु होला।
कसैले होइन।
हो र होइन होला है।
हजुर हो के। यता पछाडिको दाईहरूलाई रक्सी
ढोलमा यता देखाउने, यता कसरी ओए ढोलमा 10 रुपियाँको छ्याङ लगा त।
10 रुपियाँको त आउनु होला।
हो त नि भट्टी कान्छीको भट्टी, भट्टिवाली कान्छी,
अर्को पनि ल।
भट्टिवाली कान्छी बेबो भएछ।
यत्तिको भन्दा नि गफ गरेर खास त गर्नु पऱ्यो क्या अलिकति।
यस्तो गरौँ न, अब चाहिँ केटाहरू यहाँ चाहिँ तास खेलेर बसेको।
मान्छे चाहिँ कहाँ गीत गाएर नि तपाईँलाई देखेर गीत जोकमा
चाहियो भयो नि त झलल साथीहरू, मैले बेच्या बेचेछु यो रक्सी त।
कस्तो फिल हुँदैछ?
मैले आज कति ठाउँ कति बाँडिसकेँ, पुरै छोडेँ। म चाहिँ भट्टी कुदाउने हो, मेरो चाहिँ रक्सी बेच्ने काम हो।
त्यही त भनेको भट्टिवाली कान्छी।
अलिकति थोरै हाल्नुपर्छ, अलिकति धेरै हाल्नु। योभन्दा धेरै खानुभयो भने हाम्रो हुर्के दाइ फेरि मातेर हैरान हुन्छ। अनि फेरि यसो यसो गर्ने बेलामा अति। तर यो के छ भने साथीहरू, यो फुट्दैन क्या, यो खै कहिलेको रे,
यो चाहिँ फुट्ला अहिले फेरि।
त्यो
बरु यो फुट्छ होला। यो त्यस्तो दह्रो अरिमठेको ढुङ्गा भन्दा साह्रो भइसक्यो।
रोटी होइन हो नि, रोटी।
ल
हो एसी यो हो I I I pack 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 ल प्याक प्याक। ए छ्याङ्गो पैसा। ए नाइस।
अब हाँस्ने, ऊ हाँस्छ अब।
यो हाँसैले चाहिँ मारेको छ। सो साथीहरू, अब अहिले चाहिँ यहाँनिरको के भन्छ यसलाई, यहाँ सेट के हौ, यहाँनिरको ठाउँमा चाहिँ हाम्रो जति पनि सुट गर्नुपर्ने थियो त्यो चाहिँ गरेर भ्याइसक्यो होइन। अनि अहिले चाहिँ त्यहाँनिर जुवारे केटाहरूको तासको सिन हुँदैछ क्या, त पैसा फर्र फर्र गर्दै हुनुहुन्छ। अन्त अनि मेकअप आर्टिस्टको चाहिँ पाप भएर त्यहाँ सुतिरहनु भएछ होइन। अनि बिमारी भएको त्यही नै पाप भएको हो क्या मेरो भाषामा। अन्त नि यस्तो राम्रो मेकअप गरेर साथीहरू, अब पुस्नु गर्नु मन लाग्दैन। अब यो लुगा खोलेर मैले अर्को लुगा लाउँदा त्यो लुगामा फेरि मेकअप सुहाउँदैन, त्यही पनि ठिकै छ, अनुहारै मात्र यसरी देखाउँदै देखाउँदै अब हामी चाहिँ अर्को लोकेसन जानुपर्ने हुन्छ है। अनि अब यहाँनिरको लोकेसनमा यो साउनीवाला मेरो सिन सिद्धिसकेको छ नि त। अनि तपाईँहरूलाई मैले अहिलेसम्म हाम्रो यो जुन म्युजिक भिडियोको गाना छ यति पनि सुनाएको छुइनँ, किनभने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, भोलि पर्सि हेर्नुहुन्न, त्यही भएर म गानाको त यति पनि केही पनि सुनाएको छुइनँ। जस्ट तपाईँहरूलाई यति चाहिँ जानकारी भयो नि त, बेबो पनि छ है भिडियोमा भनेर। अनि अहिले चाहिँ हामी सकिसक्यो, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। अब प्याकिङ स्याकिङ त हुँदै नै गर्छ। यहाँनिर यस्तो लुगाहरू लाएर धेरै बेरसम्म बस्न साह्रै झ्याउ हुन्छ क्या साथीहरू। सो त्यही भएर फटाफट म चेन्ज गर्छु। बाहिर चाहिँ एकदमै नाइस नजारा छ साथीहरू। अनि मैले चाहिँ माथिको लुगा चाहिँ चेन्ज गरिसकेको छु है।
ओहो कति राम्रो टल्केको।
मेकअप गरेर नै टलल टल्किन्छ, झन् लाइट साइट बल्यो भने त ओहो ला कस्तो लाग्छ है तपाईँहरूले हेरेर त्यहाँ तलबाट।
बेबो भाइ एस्टिमेन उसको भिडियोमा हो
अनि मैले अघि भनेको थिएँ नि साथीहरू, एसटीम्यान दाइ चाहिँ आइसक्नु भइसकेको छ। एउटा न डाटी कुरा भनौँ दाइ,
यो फटाकेटा हो यो।
के भन
त्यो के भन्छ, पहिला पहिला तपाईँको गाना आउँदाखेरि मैले तपाईँलाई के भनेर चिन्थेँ भनौँ, मुसेको छोरा के भन्ने थियो, मैले त खै त्यस्तै त्यसो नै।
के हो
अनि म त सोच्थेँ कि मैले तपाईँको नाम चाहिँ मुसेको छोरा रहेछ भनेर सोचेको थिएँ क्या।
ए
अनि पछि पछिबाट चाहिँ एसटीम्यान भनेर थाहा भएको, नत्र त अब त्यो मान्छेले भन्दा पनि सोधिहाल्यो भने पनि चिनेनौ मुसेको छोरा यसरी भन्थ्यो क्या।
त्यो एस्टिमेनको भिडियोहरू खतरा हुन्छ क्या, पुरा यस्तो गरेर ए बम्बईवाली त्यो अहिले अस्ति भर्खर एउटा
अरे बा अरे बा
अनि उहाँ अघि आइसक्नु भएको, अनि त्यहाँ अघि यसो सुट भन्ने चिज कार्यक्रम हुँदै थियो है।
रिलिज भएको थियो नि, त्यो चाहिँ पुरा हट थियो क्या, पुरा सेक्सी सेक्सी टाइपको होइन, पुरा केटो त
अनि अघि फोटो खिचेको दाईहरू त नि यत्तिकै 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 गर्नुहुन्छ, म त के गर्ने
फोटो पनि हाल न।
बममा ड्याम ड्याम हान्दै थियो, तबला बजा।
गर्ने, म चाहिँ यसो गर्ने।
यस्तो हामी चाहिँ यस्तो गरेको, ऊ चाहिँ यस्तो भएर थियो,
एनिवे अब
अनि फोटो खिच्दिनँ
गाह्रो भयो।
ब्रोको आफ्नै उयो छ होइन, सो अल अबाउट अब के
हतपति होइन। अनि त्यही थम्नेलको लागि कहिले खिच्यो भने खिच्यो, कहिले कहिले मलाई त दाइ होइन फोटो नखिचेर
तिमी खतरा बोल्दो रहेछ यार भ्लगमा,
भन्नु होइन,
खिच्ने बानी छैन।
म त अक्वर्ड लाग्दैछ भ्लगमा, कसम
एउटा प्यासन हुन्छ, एउटा अब प्यासन
हो त्यो फोटो
के पनि बोल्दैन।
लेभल हुन्छ, एउटा ट्रेन्डिङ हुन्छ,
खिच्ने बेला मलाई के गर्ने गर्ने भएको जस्तो तपाईँलाई
म त
अब
बोल्ने बेला
के गरौँ गरौँ भइरहेको
होइन एउटा
आपत पऱ्यो।
आफू पऱ्यो।
बिजनेस हुन्छ, business they are doing their
तिमी डेन्जर बोल्दो रहेछ।
अब यहाँनिर तपाईँ आउनु उता परको उसमा चाहिँ हुन्छ होला साथीहरू होइन।
business, what to say guys, whatever the video is होइन, अब there is
अब हाम्रो अर्को ठाउँमा छ नि त साथीहरू लोकेसन, त्यहाँ त हाम्रो मेकअप पनि अर्कै हुन्छ होला, कपाल पनि अर्कै। अब त्यहाँ त गएर अर्को अतरङ्गी लुगा लाउने वाला छ, हामीले अहिले त भलात्मी लुगा लगाएको नि त साउने
सिनहरू होइन,
खतरा बोल्ने छ त यार,
थियो होइन। अनि त्यहाँ गएर त हामीले एउटा लुगाहरू चाहिँ यसो धर्के भएको लुगा लाएर चाहिँ सट्ट जाने अरे।
बानी पऱ्यो क्या उसलाई बोल्नलाई।
ओहो अब क्युरिसिटी हुन्छ नि त, ओहो बेबो त एसटीम्यान दाइसँग उके दाइहरूसँग त्यो जालैमा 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 भन्ने दाजुहरूसँग, ओहो बेबोको
खत्रै हो तिनीहरूलाई, खतरा बोल्दो रहेछ यार, ऊ डेन्जर रहेछ है। कसम भन्छ लाइफमै खतरा लाग्यो मलाई, मन पऱ्यो बब्बाललाई।
मन पर्यो तपाईँलाई नि। म भ्लगमा मात्र बोल्ने हो क्या फेरि। अघि म बिहान आउँदाखेरि दाइ यसो गरेको थिएँ, अनि
खतरा बोल्दो रहेछ, म त यहाँ उहाँ पछि
यही दाइले भने बोल न बहिनी, ए बोल न बोल भने। अहिले त दाइहरू यहाँ यो बहिनीले त पागल बनाइदिनु लागिसक्यो। अब त्यो साथीहरू अब यहाँदेखि चाहिँ हाम्रो प्याकिङ स्याकिङ गरेर चाहिँ हामी अर्को सुटमा के लोकेसनमा जानुपर्ने हुन्छ।
पछाडि गयो
अब हामी त्यहीँ भेट्नुपर्छ है त, बिचमा नि भेट्न सक्छु।
बाई। अरे बा अरे बा अरे बा अरे बा भन्नु, अरे बा अरे बा अरे बा।
अरे बा ल अरे बा अरे बा
अब चाहिँ हाम्रो यहाँनिर यहाँ यो लोकेसनमा सक्यो, अब हामी नेक्स्ट लोकेसनमा जाँदैछौँ।
जाने हो होइन। अनि अघि फिजाउने बेला कति पाप भएको थियो, तपाईँको पनि मेकअप फिजाउने बेला कति पाप भएको थियो, अहिले सबै समेट्नु भयो होइन। आखिरमा गलत त मै रहेछु नि त, ठिकै छ।
ल सबै फिजाएर प्याक गरेर अब हामी नेक्स्ट लोकेसनतिर गयौँ।
साथीहरू खानासाना खाएर पनि अब अहिले चाहिँ मेरो अलिकति मेकअपमा थोरै चेन्जेस ल्याएको होइन। गुन्डाइनी अहिले चाहिँ सेक्सी सेक्सी गुन्डाइनी गुन्डाइनी जस्तो भएकी छु, किनभने लुगा पनि लगाएको छु नि त। अनि अहिले चाहिँ बिहान चाहिँ कपाल कस्तो छोडेर कुरुङ कुरुङ पारेको थियो भने अब चाहिँ हामी गर्ने पाला छौँ सिल्क बन। भित्र चाहिँ दाइहरूको मजेदार सुट हुँदैछ। अनि अब अहिले एकछिनमा मेरो पाला हुन्छ, अनि म चाहिँ रेडी हुँदैछु है। यस्तो जाडो भएछ साथीहरू, यो अतरङ्गी लुगा लगाएको छ घाम।
वाउ,
म चाहिँ हिँड्ने कार्यक्रम गर्दैछु क्या। अरे यहाँ कुर्सी बस्नु पनि कति अग्लो कुर्सी हो, मर्दा खुट्टा भेट्यो त मरिजाऊ।
यस्तो त सम्धि छ त।
मेरो बुढा त पागल हुन्छ होला यो देखेर है।
बुढालाई याद गरे अरे।
ज्वाइँले चिन्दैन मलाई।
कस्तो राम्रो देखा।
कस्तो रमाइलो भएर साथीहरू कसम तपाईँहरूलाई म अहिले भरे उता कुनामा गएर एउटा कुरा भन्नुपर्ने छ क्या, तपाईँहरूले नोटिस गरेर होला, कतिले कमेन्ट गर्छु भनेर एकदमै त्यहाँ कस्तो मनदेखि मन लागिरह होला, तर मैले आफै भन्छु एकछिनमा ल, अहिले अलिकति बिजी छु क्या।
Okay bye.
ल साथीहरू, अब यो भन्दैछु साथीहरू घोत्नु हतार परेछ अनि होइन, अनि हाम्रो सुट सकेन साथीहरू, अनि बिहान चाहिँ आँखा लगाइदिएँ, अहिले लिएर जानु लागि छ।
हिरोनी भइछ हाम्रो गोस, हिरोनी ए बेबो हिरोनी भइछ।
छोड्दैन छोडेन हो निकाल्न आउँछ अनि किन लिएर जाने त?
अँ आउँदैन, के गर्नु, कसरी निकाल्ने,
अब निकाल्ने आँखा त झन्
उयो
चेपेर?
गाह्रो पर्ने आँखा त
निकाल्दैछ
ल है साथीहरू, अब नराम्रै नदेखिनु भए
गाह्रो पर्ने हो साथीहरू। तल हेर्नु, तल हेर्नु, तल हेर्नु, अलिक ठिक्क बिचमा कस्तो हो र माथि आँखाको गेडा माथि लगेपछि कस्तो
डर
ला
ए सरी
यस्तो चिज के लाएर हिँड्नु
निक्ल्यो, निक्लेन।
ल माथि हेर, निक्लिँदैन
के गर्नु आँखा च्यात्नु,
यता हेर्नु, बिचमा म पनि हेर्नु त कस्तो हो, आँखा यस्तरी बन्द गरेर हुन्छ त भने। ओ निस्क्यो निस्क्यो निस्क्यो,
हेरेर कोट्याएरै निकाल्यो। यता कति राम्रो देखिरहेको होला, अहिले त अर्कै देखियो होला।
डिफरेन्स होला। ल माथि हेर्नु, बिचमा हेर्नु,
हेर्नुहोस् कति आनन्द भयो।
वा निस्क्यो निस्क्यो, आहा
आहा, मेरो आफ्नै जिन्दगी। हेर, म त बिहान लाएदेखि अघिसम्म मैले सब धुन्धला धुन्धला देखेको थिएँ। ठिकै छ, अहिले म चखिलो भएन साथीहरू, अब जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ लुगा खोलेर जान मन लागेन, जान्छु।
ए
अनि म सुस्मितालाई पनि यो ड्रेसमा म मेकअप पनि नधुइकन जान्छु, यो उयसमा कस्तो देखेको थिएँ भनेर उसलाई पनि देखाउँछु क्या।
बेबोको सुन्ने यहाँ थियो बिहे गरौँ, बिहे गरौँ ए पर पर
साथीलाई, आफ्नो प्यारो साथीलाई सेयर त गर्न पर्यो नि होइन। साथी म यो मेकअपमा म यो लुगा लगाएको थिएँ, यस्तो कपाल गरेको थिएँ, कस्तो देखेको छ साथी भन्छु म गएर अब।
ल।
भयो। सो गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे। अनि हिजो त यस्तो थाकेको थियो, यस्तो थाकेको थियो होइन, अनि आउने बित्तिकै म पक्लक्क सुतेँ। अनि एउटा कुरा क्या साथीहरू याद गर्नु न, मेकअप पनि धो छैन होइन। खासमा यो मेकअपहरू चाहिँ अनुहारमा यसरी छापेर सुत्नु चाहिँ खासै गतिलो कुरो चाहिँ होइन। त्यो मुख पनि धुने वातावरण नै छैन, गलेर निद्रा लागेर त्यति धेरै पाप भइथ्यो होइन। अनि अब कुरा गर्नु पर्दाखेरि यो लुगा हिजो त नराम्रै देखेँ, फिल भएको थियो लुगा लाएर। अनि अनुहारमा मेकअप पनि हराउँदै गएपछि त यो लुगाले पनि खासै सुहाएको जस्तो चाहिँ लाग्दैन रहेछ। अब ठिकै छ, हिजो त राम्रो भएको थियो मेकअप सेकअप लगाएर, त्यो आँखामा झन् लेन्स लाउँदा कति राम्रो लाग्थ्यो, लेन्स त हिजो नै निकालियो नि त। अनि अब चाहिँ हिजो मुख धुन नधोए पनि अब अहिले चाहिँ मुख धुनुपर्ने हुन्छ साथीहरू।
गाइज? म त हेरेको हेरे भए भिडियो होइन,
भर्खर उठेको निन्द्रा पनि त्यस्तो मजाले वाउ तरिकाले त पुगेको छैन, तर मुख सुख ढम फ्रेस हौँ, बिचमा निद्रा लाग्यो भने फेरि सुतौँला।
जस अब लाइफ सेट होइन, अब बेबो कुन ठाउँदेखि यहाँसम्म आइसकेको छ भने उसको आफ्नै स्ट्रगलहरू छ।
सुतेर उठे साथीहरू, अन्त मैले यो भ्लग त एन्ड नै गर्न बिर्सेको होइन।
So the appreciate and learn होइन, एउटा हुन्छ नि त मोटिभेसन हुन्छ नि त होइन।
मैले हिजो त्यो के भन्छ त्यो भ्लगमा पनि मैले भन्दै थिएँ, के भन्दै थिएँ भने एउटा कुरा भन्न एकदम जरुरी छ भनेर भन्दै थिएँ।
अब that's the example herself the Bebo है।
अनि त्यो मैले हिजो लगाएको ड्रेसमा यो घडी छ नि, यो घडी नखोलेको क्या।
सो
अनि अस्ति नै त साडी तारी लाउँदा नि मैले यही घडी लगाइरहेको छु।
टु अल लेडिज होइन, नेपाली लेडिज, अब लर्न समथिङ फ्रम our Bebo है।
पुरै म खोल्दै खोल्दिनँ क्या, यो घडी मेरो फेभरेट हो क्या साथीहरू, बुझ्नु भएन। अनि यो मैले अरू अरू फाल्टो फाल्टो ड्रेस लाउँदाखेरि यो म्याच नगर्ला ठिक छ म मान्छु होइन, त्यो भनिरहन जरुरी छैन क्या साथीहरू। त्यो कसैलाई आफूलाई मन परेर नि लाउने हुन्छन् होइन, जब कि त्यहाँ सुट हुँदाखेरि त यो घडी मिलेन तिमीलाई भनेर भनेको छैन भने तपाईँहरू किन भन्नुहुन्छ भन्ने कुरो हो होइन। अनि मलाई थाहा छ किनभने पहिला नै त्यो मैले एउटा साडी लगाएको उसमा पनि यो घडी लाउँदाखेरि मलाई एकदमै यो घडीको बारेमा कमेन्ट आएको थियो, साडीमा यो सुहाएन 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 त सुहाएन साथीहरू, किनिदिनु न त अर्को सुहाउने खालको। अनि होइन त मान्छेको जे छ त्यही लाउँछु त नि, हात खाली हात भन्दा त कमसेकम लाएको सुहाउँछ नि त साथीहरू, बुझ्नु भएन।
मैले पनि त्यही भएर किनेको छु घडी।
अनि सुहाउने खालको अब मैले त्यहाँ एकछिनको लागि मैले अब त्यहाँनिर अर्को घडी किन्न जाने, त्यति धेरै पैसा सस्तो छ त मेरो छैन क्या साथीहरू। अन्त देखेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भनेर म आफै भन्छु भनेर सोचेको थिएँ, भन्ने विषय चाहिँ अहिले याद आयो। अहिले पनि कसरी याद आयो भने टिकटकमा अपलोड गरेको थिएँ, अनि ड्रेस अनुसारको घडी भएन। त्यही त मलाई नि त्यो उयो बाला प्रियङ्का चोपडाले लगाएको यस्तो सर्वोवाला घुमेको बाला त सुहाउँथ्यो होला, त्यो कति करोडको थियो, त्यो कसैले पठाइदियो त सुहाउँथ्यो। हजुर 4 करोड, 4 करोड है त्यसको बुढाले गिफ्ट गरे है भारतीलाई। ओहो भारतीलाई गिफ्ट गरिसक्यो साथीहरू होइन। अनि म चाहिँ के भन्न लागेको छु भने त्यो मलाई मनपर्छ, मेरो फेभरेट चिज हो, म हतपति यसलाई खोल्दा पनि खोल्दिनँ होइन। अनि यसमा चाहिँ तपाईँहरूले पिर मान्न पर्दैन, मेरो फेभरेट चिज हो, म यसलाई खोल भने नि खोल्दिनँ क्या साथीहरू होइन। अनि ठिकै छ, त्यही भन्नला हो। अनि त्यही हो। अनि हुक्के दाईसँगको चाहिँ हाम्रो एकदमै नाइस गाना तपाईँहरूलाई अब रिलिज भएपछि हेर्नु होला, चाँडै नै रिलिज हुन्छ होइन। हाम्रो त्यहाँनिर चाहिँ अब एस्टिमेन दाईहरू माया जालैमा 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 गाना गाउने दाई हुनुहुन्छ, अनि अरू दाईहरू पनि हुनुहुन्छ साथीहरू है।
अनि यो सँगैको सबैजनाको कोलाबोरेसनमा बनेको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ पछि रिलिज भएपछि हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू म है।
Okay, SC man. Okay, congratulations to you, Bebo. Okay, so
आशा छ हजुरहरूले मेरो फर्स्ट म्युजिक भिडियो त एकदम माया गरिदिनु भएको थियो। अब आउनेवाला यो भिडियोलाई पनि हजुरहरूले चाहिँ एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू।
okay, no problem. We will waiting for your video.
भन्दै भन्दै यो Vlog चाहिँ म आज यतै एन्ड गर्छु। आज त देख्नुभयो साथीहरू, बिहान म एक्लो उठेको थिएँ, त्यहाँदेखि सुतेर उठेर फेरि मेरो यस्तो भयो।
Okay, and hope you did great job.
आजको दिन यतिकै गयो किनभने हिजो लोत थाकेको थियो। अनि आज मेरो रेस्ट गर्ने दिन, म आज कहीँ गइनँ, जसोसुकैले जतासुकै बोलाए पनि म कहीँ गइनँ साथीहरू। आज म दिनभरि सुत्छु, बडीलाई पनि रेस्ट चाहियो नि त भन्ने हिसाबले चाहिँ म कहीँ गइनँ। सो अनि अहिले बेलुका बेलुका उठेर मैले भ्लग एन्ड गर्न लागेको छु साथीहरू। भिडियो यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथीहरू मात्रै नभन कुरा खान्छु।
भेट्नुपर्छ हामी अर्को भ्लगमा। Bye bye.
Okay guys, so finally I finished the video. Video is long and video is about 31 minute को भिडियो मैले हेरिसकेको छु। लाइफको 31 मिनट मैले बेबोलाई दिएँ है आज। So after a long time I watched the video and है भिडियो उसको भिडियो मैले धेरै पछाडि हेरेँ। सो मैले यो भिडियोहरू चाहिँ अब हेर्नु छोडेको थिएँ क्या, अब आफ्नै अब रिजन हुन्छ, आफ्नै एउटा इन्ट्युसन हुन्छ होइन, त्यो कारणले मैले हेर्नु छोडेको थिएँ। फेरि पनि म स्टार्ट गर्दैछु रियाक्सन भिडियो। सो सबैजनाले हेरेर माया गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि the handsome man, the good looking man, the man himself here with you guys. So अरू के भन्नु तपाईँहरूलाई। So for now hope you guys like the video and for now I must say this much for now. Thank you very much for watching. It's Mr. Govinda Walyang Chang Chabantawai, the most handsome and good looking man on the planet right now, right here. And till the next time, please keep smiling, keep loving yourself, keep enjoying the life you have, because the time is precious and your love life is gift. Okay, so saying these all things, so for now, have a good day, have a good life. Jai Nepal to you guys. Namaste.